गोमाजी छिरिसक्नु भएको छ, 2000को टिकट लिनुहुन्छ भन्नुभएको छ।
म छिरिसकेँ।
ए पुरै भित्रै हो।
दमदारले छिरिसकेँ म। तर आज चाहिँ साँच्चै भनौँ भने दिपेन्द्र भाइलाई मैले जितेछु है एउटा कुरामा चाहिँ।
जस्तै कुन कुरा?
के भयो दिदी?
तपाईँको भन्दा मेरो वाक माथि परेछ कि। यस्तो अघि भनेको कुराले मैले हाँस उठिरहेको, जसले लोभ नगरेर उडी उडी खान्छ उसैले कमाउँछ भन्नुभएको थियो।
ए दिजु, दिजु तपाईँले चिन्तै नगर्नुहोस्।
म त दिपेन्द्र भाइलाई जित्छु कि के हो जस्तो फिल आइरहेको थियो।
त्यही त गोमाजी
दिदी, गोमा दिदी, हजुर धेरै दङ्ग नपर्नु न, के थाहा न हजुरलाई मैले जितेँ कि।
गोमाजी
छैन छैन छैन, बच्चा बच्चा सबलाई बच्चा बनाइदिए आज मैले।
भने जेठ र असारमै उसको फुल क्यापासिटीमा चलेको छ।
प्रकाश सर, प्रकाश सर, तपाईँहरू सुन्नुहोस् नि, तपाईँहरू मलाई जित्नै सक्नुहुन्न के दिदी?
दिपेन्द्र भाइलाई जिती भनेपछि अनि
तपाईँ भन्नुहोस्, मैले सर्किट लगाउँदै जब बढाउँछु नि तपाईँहरू।
क्वान्टिटीमा होइन, क्वान्टिटीमा होइन, आजको वाकमा नेपाल भाषा।
ए बाबु, वाककै कुरा गरे हो।
वाक्कै कुरा हो।
सर्किट लगाउँदै जब बढाइन्छ नि दिदी, अनि त्यस बेला त मेरो वाक त तपाईँभन्दा माथि नै पर्छ नि हजुर।
त्यो बेलाको कुरो होइन, आजको मात्रै, जस्ट आज। ए अँ होइन होइन, जस्ट आजलाई भने क्या मैले त्यस्तो कहाँ।
अँ,
अब त्यो 12 घन्टा 12 घन्टा रहने भयो दिदी अब त्यो।
आज चाहिँ जितेँ ल, आज त मैले जितेँ।
हो यो हो, आज 12 घन्टाको लागि तपाईँको भन्नु।
यस्तो दिन पनि आयो कि दिपेन्द्र भाइ भन्दा मेरो वाकमा।
मैले आज 85मा किनेको छु, हेर्नुहोस् तपाईँले।
हाँ?
85मा किनेको छु, हेर्नुहोस्, फ्लोर फिट खोलेर।
लु खत्तम, आज नै जितेन छ।
हेरिसकेँ हेरिसकेँ, तर तपाईँको सबै र मेरो सबै गर्दाखेरि मेरै वाकमाथि
यो तिनैजना टोपी मास्टर है, यो निमा गोमा अनि दिपेन्द्र, यी तिनैजना टोपी मास्टर।
होइन होइन, दिपेन्द्र भाइले प्रष्ट भन्नुभएको छ हाम्रो कुरामा लागेर उक्सेर किनबेच नगर्नु भनेर।
आयो, चाहिन्छ भने आउनुहोस् है टोपी तपाईँ। टोपी हो कि श्रीपेच हो? त्यही त, किनभने तपाईँहरू चिन्नुहुन्न क्या, टोपी हो कि श्रीपेच हो, चिन्नु नै हुन्न।
आजको लागि टोपी, भोलि
श्रीपेच
के?
1500 पुगेपछि श्रीपेच हो।
टोपीलाई श्रीपेच बनाउने गरिसक्यौँ है हामी।
अनि त्यही त।
अब एउटाले इन्डेक्स 6000 पुग्छ भनेर खोक्दा खोक्दै बिचरा देशै छोडेर भाग्नु पर्यो।
अझ अझ भिराको कोट किनिदिने अहिले भन्नु त, त्यति बेला भाइ भन्नु त, भिराको कोट लाउने कि सुनको लाउने के के अरे?
अब यहाँ अर्को फाइनेन्स 5000 पुग्छ भन्ने मान्छेलाई ढोकाले च्यापेर मार्छु भन्ने के हो कुरो, म त कुरै बुझ्दिनँ।
होइन, यो ढोकाको क्लिप चाहिँ खोज्नै पर्ने भयो नवराज भाइ, पत्ता लगाइदिनु
होइन, अर्को कुरा,
त्यही त।
प्रफिटलाई सोध्नु पर्यो।
यो 5000 5000 पुग्यो भने मैले ढोकाबाट चेप्नु नै पर्दैन, मान्छे त्यसै पोलेर मरिहाल्छ आफै।
सबै
मर्न त हुँदैन है।
लगानी गर्दा
मर्न चाहिँ हुँदैन है।
हो।
हिजै भागिसक्यो, सबैभन्दा पहिला मर्नेमा चाहिँ हाम्रो प्रोफिट भाइ नै पर्छ है।
साथीले स्मार्ट दाईको लिङ्क माग्नु भएको छ। स्मार्ट दाई तपाईँको प्ले स्टोरमा गएर डाउनलोड गर्न मिल्छ है, तपाईँलाई लिङ्क चाहिँदैन, एप नै हो है।
मैले डाउनलोड गरेको सर, त्यसमा आइडी बनाउनु पर्दो रहेछ हो।
त्यो स्मार्ट लेखेर अनि त्यो दाई भने चाहिँ रातोवाला हो।
होइन, बिच
हो, त्यही।
हजुर हजुर हजुर, त्यही।
यसमा चाहिँ निलो छ।
डाउनलोड त गरियो, कोही पनि छैन कि अहिलेसम्म।
मैले भर्खरै डाउनलोड गरेँ त्यसलाई।
डाउनलोड गरियो, एकाउन्ट पनि खोलियो, न पेन गर्ने।
कस्तो रे, मैले बुझेन। डाउनलोड गर्यो अनि के भयो?
अनि यो स्मार्ट दाईलाई चाहिँ टक्क बिहान 11 बजे बज्न अगाडि यसो खोलो भने यसले आज कुनमा सर्किट लाग्छ भनेर भनिदिन्छ।
त्यसको लागि त सिँगै दाई हुनुहुन्छ नि दिपेन्द्र।
सुन्नु नि, त्यसको लागि त दिपेन्द्र दाई छ नि, स्मार्ट दाई चाहिँदैन।
ए भनेपछि स्मार्ट दाईलाई हेरेर दिपेन्द्र दाईलाई सोध्न आउनु पर्ने।
ए हो, त्यही त हो। भोलिको अहिले नै भन्नु पर्यो कि क्या हो तपाईँलाई?
स्मार्ट दाई।
हुन्छ, भनिदिनु न।
भोलि भोलि तपाईँ भ्याउँदैन नवराज सर, भोलि भ्याउँदैन।
मलाई त पर्दैन पर्दैन, मलाई त भन्नु पर्दैन पर्दैन पर्दैन, मलाई त पर्दैन।
अस्ति के रे एउटा उसमा चाहिँ के रे गर्दिनँ बुढा के गर्छौ लौ त
सरले सोध्नु भयो भने मात्र भन्छु ल।
अँ।
हेरौँ, एउटा मेसेज हेरेको मैले नवराजको।
एकपल्ट भनिदिनु न त दाइले, दिपेन्द्र भनिदिनु न।
यार के रियाक्ट आएको छ यार त्यसमा त दिपेन दाई यार, दिपेन दाईको त्यो पोस्टमा त्यो
फेसबुकमा म त मरेँ हाँसेर। त्यो 10वटा सेयर गर्नु भनेको म त गर्दिनँ के गर्छौ बुढा लौ गर।
होइन, त्यही त यार, त्यो पोस्टमा कमेन्ट हानिदिएको त ओहो, कमेन्ट पनि भाइरल भएको छ यार।
त्यो कमेन्टमा गएर हेरेको म त हाँसेर मरेँ।
अनि के गर्नुभयो त अनि सरले त्यसमा?
होइन,
ओपन।
यी बुढाले मलाई केही गर्न सक्छ नि?
के गर्नु।
यिनले गऱ्यो भने यिनलाई फेरि के बस्नु पर्यो नि यिनले क्या, यिनले हेरे छोडे नि के गर्छन्।
तपाईँलाई पनि कुन दिन ढोकाले लगेर च्यापिदिन्छ कि अब उतै लगेर।
यिनले मलाई ढोकाले च्याप्न खोज्यो भने यिनको ढोकै रहँदैन।
साँच्चै यो दिन म त तिमीलाई सधैँभरि 24 घन्टा हुन्थेँ, म कहाँ छुटेँ, त्यो के थियो भन्ने कुरा भइरहेछ क्या।
त्यो थिएन होला कि दिदी, नत्र त त्यो भाइरल भइहाल्थ्यो नि, डोरी डोरी आइहाल्थ्यो नि।
त्यो थियो, भाइरल भयो होला, मैले खोजेर चाहिँ हेरिनँ। थियो भोलिपल्ट, पर अहिले पनि बेला बेलामा ठाउँ ठाउँमा त्यो कुरो आइरहेको छ।
के को ल तपाईँ जुनसुकै रुममा गएर स्मार्ट डोर्स भन्ने नाम लिनु, ढोकामा च्याप्ने कुरा आउँछ भने मलाई भन्नु।
होइन, त्यो दिनको ढोकामा च्याप्ने स्मार्ट डोरमा आइज, तँलाई ढोकाले च्याप्छु भन्ने भन्ने कुरा चाहिँ।
कहाँ स्मार्ट डोरमा आइज, न्यु रोडमा।
तँलाई त्यहीँ ढोकाले च्यापिदिन्छु।
यो कहानी त नवराज सरले आफै बनाएको जस्तो लाग्छ कि मलाई।
खोइ के हो के हो, म थिइनँ।
ए तपाईँ हावा कुरा नगर्नु यार। त्यो दिन तपाईँको त्यो केटासँग कम झगडा परेको थियो यार, चर्का चर्की। अनि तपाईँको त्यो के अरे अफिस पनि।
चर्का चर्की परेको छ। मैले उसलाई के भनेको थिएँ भने तपाईँ जहाँ भन्नुहुन्छ त्यहाँ म आउँछु।
ए होइन, तपाईँ सुन्नुहोस् तपाईँ उसले तपाईँको अफिस पनि नक्कली हो, तपाईँ यो सबै कुरा नक्कली हो, तपाईँ हावा कुरा गर्नुहुन्छ भन्यो। अफिस नक्कली हो कि सक्कली हो, न्यु रोडमा आएर स्मार्ट डोर सर्च गर्नुहोस्, तपाईँलाई स्मार्ट डोर्समा मेरो अफिसमा लगेर ढोकाले च्यापिदिउँला भन्नुभएको छ यार तपाईँले।
न्यु रोडमा सर्च गरेर कहाँ
होइन
ए
सर?
होइन, म पनि मैले पनि सुनेको।
होइन, ढोकै छैन भने र कसरी छैन, आऊ त्यहीँ च्यापिदिन्छु भनेर चाहिँ।
होइन, मैले पनि सुनेको तर रेकर्ड त छैन, मैले नि 100% सुनेको, मेरै कानले सुनेको।
न्यु रोडमा पनि ब्रान्च।
एक्ज्याक्टली चाहिँ के हो लौ न, यो प्रत्यक्षदर्शीले भन्नु पर्यो। यो कुराले बहुत कौतूहल भएको छ।
अरे म यहीँ छु त हौ, ढोकामा लगेर त्यो के अरे स्मार्ट डोर्सको अफिसमा लगेर ढोकाले च्यापिदिन्छु भनेको म यहीँ छु त, कस्तो प्रत्यक्ष दर्शी अरू के चाहियो?
लामालाई कसलाई हो भनेकै हो। भन्नुभएको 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 100% भन्नुभएको।
कहाँबाट यस्तो कुरा आयो होला भनेर मलाई भएको थियो। अय्यो।
त्यो दिनबाट लामालाई हामीले यो क्लब हाउसमा भेटेकै छैन।
छन् छन्, सधैँ छन् काकाको कुटीमा।
त्यो माथि कोरमा हो क्या।
हो, त्यही भन्ने हो, सधैँ काकाको कुटीमा।
अहिले बिचरा लामाले जुन क्लब हाउस जुन रुममा गएर लामाले अलि ठुलो स्वरले बोल्छ, तँलाई दिपेन्द्र बोलाइदिउँ, तँलाई ढोकाले च्यापिदिउँ भनिहाल्छ लामालाई बिचरा।
कोरमा हो कुरा गरायो क्या।
अहिले लामा त्यो बेलादेखि आठ भनेपछि त्यो ढोकामै छ कि के हो?
अस्ति त सात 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 गयो भनेर लामा भाटा फुक्न गएको थियो के अरे सिनियर लामा भाटा।
त्यो नचाहिने कुरो गर्नेलाई त त्यसो नलिफ्टो ल्याएर ढोकाको चुकुल बनाउनु पर्छ।
सातो गयो भने फुक्न जाँदो रहेछन् आजकल।
त्यो कमल अर्याल छन् नि, कमल अर्याल, उसलाई सोध्नु, उसले कस्तो रमाइलो तरिकाले भनिदिन्छ।
हो, उहाँले सधैँभरि भन्ने हो क्या। उहाँले होइन, सबैले जो कोहीले भन्ने हो।
होइन होइन, यहाँ वर्षमान पुन्जीले लेख्नु भएको छ, नवराज दाहालले आफ्नै बनाएको हो, दिपेन्द्र दाई आउनुहोस् मात्र भन्नुभएको थियो त्यो लामा भन्नेलाई।
अँ, त्यही त।
हो, कति जोडेको नवराज दाहाल कुरा थपेर भन्नु बुढाले नवराज ए
हो हो, यो कुराको
ए
कुरा थप्नु भएको।
शैलीदेखि।
ए, त्यो वर्षमान भन्ने त्यो नामै त्यो पङ्गु त्यस्ता कुरा सुनेर हुन्छ भने।
आउनुहोस्, छ कि छैन हेर्नुहोस् नि त्यहाँ ढोका भनेको होला अनि।
अब त्यो कता लगेर च्याप्ने हो?
फुङ्गु।
त्यो वर्षमान भन्नेलाई लगेर स्मार्ट डोर्समा च्याप्नुहोस्, त्यसको त्यो सब बर्सिन्छ।
होइन नवराज सर, यसरी भन्नुको उहाँले कसरी भन्नुभयो भने उहाँसित झगडा भइरहेको थियो अनि त्यसपछि आइज यहीँ च्यापिदिन्छु भनेर भन्नुको दिपेन्द्र सरले ल।
के हो के हो?
मलाई खोज्न गाह्रो छैन। न्यु रोड आउनुहोस्, न्यु रोडमै भेटिन्छ। मेरो अफिसमै आउन मन छ भने आउनुहोस्, तपाईँलाई लगेर मेरो स्मार्ट डोर्सको अफिसमा लगेर डोर त्यो ढोकामै खापामै च्याप दिउला भनेको छ क्या बुढालाई क्लियरली।
मैले नम्बर मागेको थिएँ कि बुढा, मैले भने तपाईँको ठाउँमा मै आउँला, तपाईँको नम्बर दिनुहोस्, होइन म आएर भेटौँला तपाईँलाई भनेर।
यी सबै कुरा भए, सबै कुरा भए अनि हो सबै कुरा भए उसले स्मार्ट डोर्सको अफिसै छैन, उसै गफ लागेको भन, अफिस छ कि छैन भन्ने कुरा तपाईँलाई मेरो अफिसमा लगेर स्मार्ट डोर्सको त्यो खापाले च्याप दिउला भनेको क्या तपाईँ।
ए त्यो अँ हो, यही हो भनेर स्पष्ट गराउँला भनेको रहेछ।
अब यसै ढिला उसै ढिला, त्यो लामालाई झिकाउ अब चाहिँ। अरूबाट विश्वासै लागेन अब।
अनि लामालाई यी बुढाले ब्लक हानेको छैन, अनि कसरी झिकाउनुहुन्छ तपाईँले? यहाँ लामालाई ब्लक हानेर चाहिँ बुढाले।
परेन परेन।
यहाँ
होइन भने तर यो बोलेको शैली त ठ्याक्कै नवराज सरको जस्तो मिल्छ क्या, ट्युनिङ त यो दिपेन्द्र।
हो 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 हो।
अनि त्यो भएर यो अघि त्यो वर्षमानजीले लेखेको जस्तै ठ्याक्कै त्यही होला कि सरले अफिस छैन भनेपछि ढोका अफिस छैन भनेपछि आइज ढोकाले च्याप्दुला चाहिँ भने होला न्यु रोडमा आइज। त्यो चाहिँ त्यो नवराज।
अँ कहाँ न्यु रोड आयो के अरे, न्यु रोडमा आइज, अनि न्यु रोडबाट तँलाई स्मार्ट डोर्समा लगेर त्यो ढोका खापाले च्याप दिउला भनेर बुढाले। सोध्नु अरू अरू पनि मान्छे छन् धेरै त्यहाँ।
यो चाहिँ कस्तो, म चाहिँ त्यो दिन सुनेँ
बुट्टा भरियो कि बुट्टा यो हजुरको शैली।
टन्नै छन् त्यहाँ सुन्ने मान्छे यति धेरै छन्।
मैले चाहिँ के चाहिँ रहेछ भन्ने खालको भयो।
ल अरूलाई सोध्नुहोस्, अरूले भन्छन् अब।
कतै न कतै रेकर्डिङ त होला नि त्यो कुराको।
ल ठिक छ। ल छोडिदिउँ त्यो कुरा, त्यत्रो इस्यु पनि
Hello, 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 hello.
गरिदियो अब।
नबनाऊ, त्यो भयो सिधो रमाइलो भयो हाँस्यौँ।
ल यो एउटा कुरा भनौँ न, यो भोलि के केमा सर्किट लाग्छ यसो बुझाइदिनु न, यसो 10 किता हामी पनि किनौँला।
त्यो प्रकाश दाइलेसम्म लेखिसक्नुभयो भनेकै हो दिपेन्द्रजीले भने।
त्यो अर्काले किन्छु किन्छु भन्दा भन्दै उडाउँदै माथि माथि लगेर वाकमाथि बिगार्ने होइन, हामीलाई पनि त्यसपछि अलिकति दिने गरेर लानु।
ओ गोमा दिदी, त्यो प्रकाश दाइलेसम्म लेखिसक्नुभयो भनेकै हो दिपेन्द्रजीले भने।
उहाँले भन्नुभएको होला, त्यसपछि बुट्टा चाहिँ हजुरले भर्नुभयो होला क्या त्यसमाथि अलिअलि।
मैले बुटा केही भरेको छैन, सिम्पल कुरा। तँ जहाँ बोलाउँछस् मलाई त्यहीँ आउँछु, तैँले बोलाएको ठाउँमा म आउनुपर्छ भने म आउँछु। तँ न्यु रोडमा आइज, तँलाई न्यु रोडबाट स्मार्ट डोर्सको अफिसमा लगेर ढोकाले च्यापिदिन्छु भनेका हुन् बुढाले, त्यति हो।
ल भयो, यो फिनिस, यो कुरा डाइरेक्ट फिनिस अब। ल अब भोलिको सर्किटको कुरा।
डाइरेक्ट फिनिस भयो, अब धेरै भयो, रमाइलो नि भयो, हाँसी आज साँच्चै।
ल।
होइन, त्यो मलाई पनि धेरै कौतूहलता भएको थियो त्यो कुरो सुन्दा चाहिँ क्या, कसरी यस्तो भयो।
होइन, यिनको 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 त ढोका चाहिँ कस्तो, मान्छे च्याप्ने ढोका चाहिँ कस्तो हो? यहाँ कुरा छलफल गर्नु पर्यो नि। त्यो ढोका मान्छे च्याप्ने ढोका किन बनाएको त?
गएर हेर्नुहोस् न हजुर।
तपाईँ आउनुहोस् नि त, म पुरा तपाईँलाई डेमोन्स्ट्रेसन दिन्छु कि।
अनि
होइन होइन होइन, दिपेन्द्रजी, दिपेन्द्रजी।
लामाकै पारामा चाहिँ होइन है।
अनि के लामालाई लगेर च्याप्न सकिनँ भनेर मलाई लगेर च्याप्ने हो अब?
दाल।
च्याप्ने काम भनेको छु, डेमोन्स्ट्रेसन दिन्छु भनेको त बुढाले च्याप्ने कुरा गर्नुहुन्छ यार।
त्यही त।
दिपेन्द्रजी।
सर हजुर सर हजुर।
यो स्मार्ट टाइममा हामी जस्तो नर्मल मान्छेले त केही न भेहिकल सर्भिसको सर्भिस पाइन्छ, न पेन्टिङ एन्ड कलरको सर्भिस पाइरहेको छु मैले।
मान्छे खस्ने बानी।
के हो यो? उही ढोका च्याप्ने जस्तै हो क्या यो पनि एप पनि।
होइन, यो एप हाम्रो अहिले फुल्ली लन्च गरेका छैनौँ हामी, मात्र लाइभ गरेका छौँ। यसमा हजुरहरूको सजेसन पनि चाहियो। यदि केही चेन्जेस गर्नु छ भने गर्न सकिन्छ। अहिले त्यहाँ धेरै कुराहरू हुन बाँकी छ। 10-15 दिन लाग्ला, हामी चाहिँ फुल फ्लेज चाहिँ लाइभ हुन्छौँ है।
अनि भुइँचालो आएको हो र भर्खरै?
यसको प्रमोटर सेयर किन्न पाइँदैन? म किन्छु अलिकति सर, केही छ यसको प्रमोटर सेयर किन्नलाई?
साथीहरू, भुइँचालो।
प्रमोटर सेयर त्यस्तो इस्यु छैन। यदि तपाईँहरूलाई चाहियो भने, किनभने नयाँ कम्पनी छ, केही इस्यु छैन त्यस्तो।
यार राति राति खाटामा बसेर गडबड गरे होला नि, अनि खाट हल्लियो भनेर भुइँचालो आयो भन्छन् यार, के कुरो हो यार यो?
क- होइन, कन्सेप्ट चाहिँ मन पऱ्यो क्या।
रियली भुइँचालो।
मैले हेरेँ होइन, स्मार्ट दाई एप डाउनलोड गरेँ मैले। होइन, कन्सेप्ट चाहिँ मन पर्यो, तर यो पुरै लन्चमा चाहिँ रहेनछ। त्यो चाहिँ मैले कुनै पनि उस चाहिँ रहेनछ, तर कन्सेप्ट चाहिँ मन पर्यो मलाई। कन्सेप्ट नै त हो सबैभन्दा ठुलो कुरो।
अनि यो स्मार्ट दाईबाट चाहिँ अनि ढोकामा च्यापिन चाहनेहरूले एप्लिकेसन दिन पाउँछ?
फेरि।
होइन, स्मार्ट डोर्सको त तपाईँको सेयर लगत कायम भएर दिदो बोर्ड गइसकेको छ। अब हाम्रो तिनवटा कम्पनीको आउने वर्ष जान्छ। त्यो चाहिँ स्मार्ट दाई, स्मार्ट हेल्थ, स्मार्ट EMI होइन। त्यसका साथै हामी इलेक्ट्रिक स्कुटीहरू एसेम्ब्लिङको लागि पनि काम गरिरहेछौँ यहाँ। बिस्तारै हेर्दै जाउँ कति काम गर्न सक्छौँ, तर एउटा एउटा कुराहरूलाई फत्ते गर्दै, किनभने मसँग लिमिटेड म्यान पावर छ, मसँग लिमिटेड रिसोर्सेसहरू छन् होइन। मार्केटमा पनि पैसा म कम घटाउन चाहन्न र साथै म बिजनेसहरू पनि परनिर्भरता कम्ती गर्दै नेपाल सरकारलाई ट्याक्स बढाउने र तपाईँको रोजगारी सिर्जना गर्ने उद्देश्यका साथमा यी कम्पनीहरू इस्टाब्लिस गरेको छु। तर स्टिल मलाई अहिले पनि व्यापार गर्दाखेरि यो अन्डर इन्भोइस, ओभर इन्भोइस यिनीहरूले गर्दा जुन गाह्रो भइरहेछ नि, किनभने नेपालमा केही पनि तपाईँको प्रपर तरिकाले छैन र अन्डर इन्भोइस आउँछ र मैले चाहिँ भ्याट लाग्दा पनि म फुल इन्भोइस काट्ने गर्छु। मलाई मतलब छैन। मेरो एकदम नियम छ कि तपाईँको जतिमा बिक्री भएको छ त्यतिमा बिल हुनुपर्छ सबैजनालाई। सो यो सही ढङ्गले सिधा तरिकाले काम गर्नेलाई अलिकति गाह्रो छ नेपालमा, तपाईँहरूलाई यो कुरा थाहा नै छ। त्यही पनि हामीले नगरे कसले गर्छ भनेर त्यो लाइनमा हामी अगाडि बढेका छौँ। Let's see कति सक्सेसफुल हुन्छौँ, त्यो समयले बताउला। धन्यवाद। के त्यस्तो मैले के बोले, सबैजना चुप लागे।
होइन, भोलि 10 गते हामी अब भोलि कुन सर्किट हान्ने भन्ने कुरो चलिरहेको थियो, कुरो कहाँबाट कहाँ मरियो।
मेन कुरा केले छोप्यो छोप्यो।
अनि कुरो जाँड ज्या मोडिए पनि।
राति एघार बजे राति 11 बजे सुत्ने बेलामा खुब दिव्य ज्ञान दिने, खुब देशभक्ति बन्ने, अनि मान्छे चुप्न लागेर के गर्छन्? नाच्छन्।
अनि दिनभरि मान्छे अफिसमा जान्छन्, घोटेर काम गर्दै गरे हुन्छ, अनि कसरी गर्नु त? दिव्य ज्ञानको मतलबै छैन, अनि दिनु परेन।
पुरै यो टिएमएसै ब्लक गरेर राखिदिँदो रहेछन् बिचरा इम्प्लोइहरूको।
राति सुत्ने बेलामा त राति सुत्ने बेलामा त साँडै उफ्रिन्छ, गोरु बोक्रिन्छ भन्नुपर्छ।
इम्प्लोइहरूलाई टिएमएसै ब्लक गरिदिँदो रहेछन्, सेयर मार्केटै हेर्न नपाउनु भनेर।
काममा ध्यानै नदिने होला साथीहरूले, अनि त्यही भएर होला नि।
टिएमएस हेरेपछि दङ्गै पर्ने होला।
तर दिपेन दाई, तपाईँलाई थाहा छ कि छैन, मोस्ट अफ the 80% है, 80% कर्पोरेट हाउसहरूले टिएमएस ब्लक गरेको हुन्छ। उनीहरूले आफ्नो अफिसमा त्यो वेबसाइटै ब्लक गरिदिएको हुन्छ सर्भरबाट।
उम्, सबै ब्लक छ अहिले छ। ब्याङ्किङमै छ। कुनै पनि ब्याङ्कको अफिसमा खुल्दै खुल्दैन।
यो ठिक हो कि बेठिक हो त यो?
ठिक हो हुन चाहिँ।
त्यही त। अब।
ढुङ्गामाथि के अरे मुटुमाथि ढुङ्गा राखी बोल्न परेछ भने जस्तो ठिक चाहिँ ठिक हो फेरि। हाम्रो लागि बेठिक भए पनि ठिक चाहिँ ठिक हो।
अँ, त्यही। ल फेरि ब्याक टु सर्किट टपिक। आजको अन्तिम टपिक।
अब भनौँ भने यहाँ अब उल्टा पुल्टा कुरा गर्छन्, अब गाली गर्छन्। अब म आफै सेयर बजारमा यति भएर त म म आफैले त के अरे आफ्नो अफिसमा त सेयर नेपाल स्टक एक्सचेन्जको साइट ड्याम्म लाएर चाहिँ ब्लक गर्न लागेको छु म आफैले त कुरो बुझ्नुहोस् अब।
नगर्नुहोस् न सर, त्यस्तो उल्टा पुल्टा गर्नुहोस् तपाईँ सिधा।
तर मेरोमा चाहिँ चल्छ है फेरि, मेरोमा चाहिँ चल्छ है फेरि।
अनि एउटा गर्नु मिल्छ? त्यो त एउटामा चाहिँ गर्नु मिल्छ। हो। कुरा त्यस्तो है।
इन्डिभिजुअल गर्न मिलिहाल्छ नि त, त्यो त सर्भरबाट आइपी ब्लक गरिदिने हो नि क्या, त्यो कुरा आइपी ब्लक गरिदिएपछि सिद्धि हो।
Finish direct. अघि नै आरबी सरले के भन्न खोज्नु भएको थियो, त्यतिकै काटियो कुरा सर। आरबी सर निदाउनु भयो जस्तो छ, 11:15 भइसक्यो।
आरबी सर चाहिँ टक्क मोटाएर धेरै मासु जिउ फुल्या छ अरे, अनि दिपेन्द्रजीले लगेर स्मार्ट डोर्समा च्यापेर चाहिँ यो यसो हावा निकालिदिनुहुन्छ कि भन्ने हुन्थ्यो।
आउनुभयो। चुप चुप। आरबी सर आउनुभयो, त्यहाँ बोल्नुहुन्छ अब।
होइन होइन, छैन म्याम, केही भन्नु खोज त्यो के प्रसङ्गमा भन्न खोजिरहेको थियो। अब त्यो प्रसङ्ग गयो, अब सिधै छोडिदिनु। अब यहाँ फुटबल हेरेर मात्रै भयो अहिले।
होइन, प्रसङ्ग गए पनि।
आरबी सर, तपाईँले फुटबल हेरिरहनु भएको छ, त्यो त्यो भकुन्डामा त्यो त्यो कतिवटा कलर त्यो थोप्ला थोप्ला किन बनाएको आरबी सर त्यो भकुन्डामा?
खोइ, त्यो त थाहा भएन मलाई नि, अब चिन्नलाई होला।
राम्रो बनाउनुलाई होला नि।
अँ, त्यो अलि छड्के छड्के खालको चाहिँ बनाएको छ अहिले, यो तालको बुट्टे बुट्टे खालको बनाएको छ क्या अलि। त्यो बाटोमा टायर भकुन्डो गुड्दाखेरि बाटोमा टायर गुडिएको जस्तो देखिन्छ, नयाँ खालको टायर गुडिएको जस्तो।
अनि त्यो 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 एम्बाप्पेले चाहिँ मुख छोपेको छ नि, त्यसलाई किन त्यो सेयरमा घाटा लागेर मुख देखाउनको लागि अनुहारै नभएर छोप्या हो?
ए, त्यो होइन होइन, अस्ति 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 नाक ठोकेर अस्ति अस्ति नाक ठोकेर त्यो नाक जोगाउन लगाएको त्यो अघिल्लो गेममा।
ए, नत्र त्यो हामी सेयरमा घाटा लागेर मुख देखाउनु नभएर त होइन।
त्यो होइन, त्यो नाक ठोकेर हो।
ल साथीहरू, ढिला भयो है। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, good night.
याराम sir.
Jai Siyaram. Good night.
जय Siyaram सिद्धार्थजीलाई पनि।
जय श्रीराम।
ल सबैलाई जय। अब गुड नाइट, शुभरात्रि, bye bye, see you tomorrow. बाँकी कुरा भोलि।
ल निमाजी, ल निमाजीलाई नि गुड नाइट है।
Good night sir.
गुटु मुटु यस्तो यस्तो हो क्या भन्ने आदि तपाईँहरूलाई भन्ने क्या।
ल सबैजनालाई गुड नाइट है।
Good night Nimasi sir, सबैजनालाई।
त्यसरी भन्ने यस्तो हो क्या, यस्तो यस्तो हो क्या भन्ने चाहिँ गुटु मुटु नाइट जोस हुनेहरूले खेला फाइट भन्ने हो म चाहिँ कहेँ।
ओके, ल सबैजना शुभरात्रि भन्दै।
नम्र सर कति जान्ने कि कति जान्ने हजुर?
राम गएपछि त हनुमान जाँदो रहेछन् त।
त्यस्तै भयो है, फ्याट्टै एकैपल्ट।
तर स्मार्ट दाई चाहिँ राम्रै रहेछ है एप चाहिँ, तर होम मात्रै उस रहेछ, भित्र केही रहेछ बुढाको। अब गर्दै होला, कन्सेप्ट चाहिँ राम्रै लाग्यो मलाई।
राम पनि गए, हनुमान पनि गए। अब कोही त बोला हो। धीरेन्द्र हो कि धर्मेन्द्रजी? ल बोल्नुहोस् त ल। हो नि जी के धर्मेन्द्रजी होला होइन?
त्यो धर्मेन्द्रजीले मलाई टोपी लगायो, मैले कहाँ गएर मेरो टोपी फुकालौँ क्या?
नम्रजीलाई बोल्न दिउँ।
हो नि हो भनेर।
केमा टोपी लाउनु भयो तपाईँलाई? ठुलो टोपी लाउनु भएको छैन, 10-15 पोइन्टको टोपी।
किन छैन, हो नि हो, हो नि हो भन्दै एनआइसिएल किनेको के को हो नि हो, होइन कि होइन अहिले।
एनएसिएल त कहाँ टोपी लाखाँदैन नि, त्यस्तोलाई नि टोपी ला भन्छ।
हेर्नु, मैले देखाएको कुरो म भनिदिन्छु।
अनि नन लाइफको व्यापार के छ ल भन्नु त मलाई तपाईँले आज ल डिस्कस गरौँ ल भन्नु।
सुत्ने बेला नि। हेर्नु, म सुत्ने बेला नि भनिदिन्छु। हेर्नु, डाइरेक्ट कुरो भनिदिन्छु। धर्माजी मान्छे आफैमा नराम्रो हुनुहुन्न हेर्नुहोस्।
तपाईँले सुनेको भन्नु।
तर कुरो सुन्नु न,
ए मेरो प्रकाश दाइ पो हुनुहुँदो रहेछ। प्रकाश दाइ,
प्र- प्रकाश सरलाई कसले के गर्यो?
पहिला कुरो सुन्नु न, कुरो
प्र, प्रकाश
अँ।
सुन्नु न।
सरलाई कसले गर्यो? म छु, म छु है प्रकाश सर, म
अब कुरो भन्न कुरो
प्रकाश
छु, म छु।
भन्न सुन्दिनु न।
दाइ,
रातिमा मलाई झगडा गर्नु छ तपाईँसँग?
ए मेरो प्रकाश दाइ,
धर मान्छे आफैमा नराम्रो हुनुहुन्न धर्मराजजी, तर
म छु प्रकाश प्रकाश सर, म छु।
प्रकाश दाइ,
परिस्थितिले साथ दिएको छैन। परिस्थितिले साथ दिएको छैन क्या धर्मजीलाई।
त्यस्तै
पहिला इन्सुरेन्स
प्रकाश
नम्रताजीको गफ सुन्न आएको।
इन्सुरेन्स भन्नुभयो।
दाइ,
बुद्धजीले सर्वोत्तम बेच्नुभयो कि बेच्नु भएन?
हामी त नम्रताजीको गफ सुन्न आएको, कोही धोका दिनु नम्रताजी।
ल धर्मजीले भने तपाईँले मैले राम्रो कुरो भनिदिनु खोज्दा चाहिँ तपाईँलाई सुन्नै मान्छे नराम्रो।
ए मेरो प्रकाश दाइ,
सुन्नु न, पहिला कुरो सुन्नु न, कुरा सुन्नु न।
प्रकाश प्रकाश दाई, म
मलाई त्यो
मान्छे
छु है, म छु यहाँ।
12,000 हालेको दाइ सुन्नु है।
कसलाई परेको व्यवहार यहाँ को कसले हो थर्काएको?
परिस्थितिले साथ दिएको छैन क्या धर्मजीलाई। परिस्थितिले साथ दिएको छैन। अब धर्मजीले इन्सुरेन्स भनेकै हो, मैले पनि सुनेकै हो, तपाईँले हामी सबैले सुनेकै हो, सुनेकै हो।
ओ धर्म धर्मजीलाई के खुवाउनु पर्छ भन्नु न? धर्मजीलाई 5000 एमजीको स्युडो इफिड्रिन खुवाउनुपर्छ अब, अनि मात्रै बढ्छ नन।
होइन, कुरो पहिला हेर्नु ब्रदर, तपाईँले बढी कुरा गर्नुभयो भने म तपाईँलाई अहिले थुनिदिन्छु फेरि।
म त जहिले बढी गर्छु नि, म त कहिले कम कुरा गर्दिनँ।
बढी कुरा गर्नुभयो म थुनिदिन्छु तपाईँलाई, सुन्नुहोस्, थुनिदिन्छु।
थुनिदिनुहोस्, थुनिदिनुहोस्।
पहिला राम्रो परिस्थितिले साथ दिएन क्या, परिस्थितिले कस्तो भने।
यस्तो घाटा खानुभन्दा त जेलै जान्छु म।
पख्नु न त ए फेरि तपाईँ म सुत्ने बेला भइसक्यो मान्छे।
Hi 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 Prakash sir, hi hi Prakash sir, hi Prakash sir.
Pantji, Pantji, Pantji,
ला तपाईँहरू नै गफ हाँक्नुहोस्, म सुत्छु।
होइन होइन, सरी दाइ,
म छु,
सर्वोत्तम बेच्नु कि बेच्नु
सरी
म छु प्रकाश
भएन?
सरी, होइन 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 होइन।
प्रकाश दाई, म छु।
सर्वोत्तम बेच्नु कि बेच्नु भएन? छिटो बेच्नु कि बेच्नु भएन?
चल्दी यार दाइ त यार जिस्केको मात्रै थिएँ। दाइ आउनु न माथि, किन उ गरेको?
होइन के अरे पन्त दाईलाई कसले के गर्यो? म छु, म छु है प्रकाश दाई।
होइन, दाइ आफै जानुभएको हो इरिटेट भएर। म तल गइदिन्छु अनि आउनुहोस् न दाइ, म जान्छु तल। ल आउनुहोस्, म तल गएँ है।
होइन नि। पन्तजी ऐसो राम हनुमान भयो भने भइन्जेलसम्म बोल्न आउने ल्यागत राखेको मान्छे हो नि त। राम हनुमान भइन्जेलसम्म चुप्प लाएर तल म्यासेज गरिराख्ने, अहिले माथि आएर बोल्ने।
म छु है प्रकाश दाई, म छु यहाँ। कसले के गर्यो?
राम र हनुमानलाई क्वेसन गर्न सक्ने मान्छे हो नि त प्रकाशजी त। खै राम हनुमान भइन्जेलसम्म चाहिँ तल बसेर म्यासेज गर्ने। अहिले अब नर्मल सिपाहीहरूलाई
के भएको के हो? भएको के हो आज यहाँ रुमै देखाएको थिएन। भएको के हो?
होइन, नर्मल सिपाहीलाई आएर पछि आएर उ गर्न सकिन्छ र त्यो। म त प्रकाशजी त्यसै आज अब माथि नआउने हो कि भन्ने सोचिरहेको।
म त म त म म प्रकाश सर, म प्रकाश दाईको पक्षबाट जो छ नि भिड्न तयार है। यहाँ बरु ज्यान दिन्छु म पनि। यहाँ अर्को साथी पनि रहेछ। ज्यान दिन्छु तर प्रकाश सरको लागि यहाँ हुन्छ नि पछाडि हट्ने हुँदैन है।
होइन होइन, प्रकाशजी राम हनुमान।
हाम्रो भएको चाहिँ के हो? भएको के हो सुनौ न एकचोटि।
के भए के हुने हो र, के नि भएन। के भएन के।
केही पनि भएको छैन। ए म त यार के के नै भयो होला भनेको त चरो मुसो केही नमरेको रहेछ। के का।
केही भएन।
के एक दुईवटा दाँत साँत केही झरेको छैन कसैको केही?
अब थाहा त अरे अब यहाँ प्रकाशजी त राम हनुमान भएपछि तल बसेर म्यासेज गरिरहेको थिएँ। अरूको त कसको बोल्ने आँट आउने हो र त्यहाँ। अब मै हो एउटा न्यु खोज्ने। अब आज मलाई न्यु खोज्ने कुनै पोइन्टै पाइनँ तिनले बोलेका।
म चाहिँ खोज्नु त खोज्थेँ न्यु, तर आज त्यो न्यु खोज्ने पोइन्टै थिएन उनीहरूसँग। नर्मल गफ गरिरहेको थिएँ, गफ गरिरहेको थिएँ, कबाबमा हड्डी भन्नु पनि छैन फेरि हामीलाई। तत्त्व ज्ञान दिएर कसैलाई केही भनेर केही चिज भयो भने बोल्ने हो। उनीहरू अब गफ गरेर हाँस हाँसखेल मजाक गरिरहेको बेला त हामी पनि के बोल्ने हो र, डिबेट गर्ने हो र? केही छैन आज यो ग्रुपमा क्लिन छ। म आएदेखि चाहिँ है, म आउनुभन्दा पहिला चाहिँ के के थियो थाहा छैन।
केही नरहेछ के काम यार बसेर नि अब। ल हिँडियो।
हेर्नुहोस् हेर्नुहोस्, केही काम छैन यो ग्रुपमा। राम्रो हनुमानै गइसकेपछि अब यो ग्रुपको के काम हो र? अँ भैया जी बोलिए बोलिए को भैया जी? माइक अन गरे जस्तो लाग्यो है तपाईँले। बोल्नुहोस् बोल्नुहोस्।
ओ धर्म दाई, धर्म दाई, तपाईँ यहीँ हो?
धर्म दाइको राति बोल्नु मिल्दैन कि भोलि बिहान बोल्ने हुन्छ।
पठाउमा हो क्या हो धर्मजी?
धर्म चाहिँ ड्युटीमा हुनुहुन्छ के ड्युटी।
कहाँ हो पठाउमा रन्किँदै हो क्या हो शङ्खधर चोकतिर? प्रकाश दाइ यार त्यति चल्छ यार सन्केर यार म बोल्ने बित्तिकै यार त्यस्तो नै हुन्छ त। के भन्न लागेको थिएँ, कस्तो गिल्टी फिल भइरहेको छ अहिले। म त के भन्ने भनेर बुढाले त्यही जिबिएल साहस भन्थे, त्यो पनि बेचेर भागेछन्। इबिएल एससिबी भन्थे, त्यो पनि बेचेर भागेछन्। अब के भन्छ भन्न लागेको केही छैन। यत्रो लामो पालेर पनि कोही हरेस खान्छ यार। 2 वर्ष त भएछ त। जिबिएल आएको कति वर्ष भएको छ? 2 वर्ष भएको छैन? 2 वर्षमा फालेर भएको छ कसैले?
जोगीले चाहिँ के भन्छ?
कुरो के हो र नि कुरो प्रकाश दाइले जिबिएल बेचे अरे क्या भनेर यहीँ सुनेको मैले चाहिँ।
होइन, कसले के बुझ्यो डजन्ट म्याटर के, जोगीले के भन्छ? हामी जोगीले भनेको सुन्ने।
जोगीको के सुन्नुहुन्छ त तपाईँले?
प्रकाश पन्त प्रकाश पन्तले के भन्छ वा जीवन भगवानले के भन्छ डजन्ट म्याटर के, जोगीले के भन्छ?
ल भन्नुहोस्। ल भन्नुहोस्, ल म भनिदिन्छु के सुन्न मन छ तपाईँलाई? के भन्छ त? के सुन्न मन छ त्यही भन्छ जोगीले।
सुन्न मन भनेको कुरा त हामीले आफैलाई थाहा छ के। तपाईँले सेयर मार्केट के कसो के तपाईँको आफ्नो भन्नुहोस् न।
तपाईँले होइन फिल्डर चाहिँ एकचोटि सिमेन्टीहरूको खुब व्यापक प्रचार हान्नुहुन्थ्यो त, खोइ के भयो त सिमेन्टी?
मैले प्रचार हाने जस्तो चाहिँ लाग्दैन। कुनै बेला सिमेन्टमा लगानी चाहिँ गरियो।
अनि फिल्लर ए फिल्लर भनेर त तपाईँको अर्कै हो नि होइन? के इन्डस्ट्री छ नि तपाईँको होइन? फिलर इन्डस्ट्री भनेको के भनेर भन्नुहुन्थ्यो नि एकचोटि। भन्नु त।
के के छ अलग कुरो, अलग कुरो।
होइन, के हो त त्यो इन्डस्ट्री भन्नु न एकचोटि। दाना पानीको हो कि त्यो के हो, के व्यवसाय हो तपाईँको भनेको क्या?
होइन, त्यो मेरो पर्सनल चिज यहाँ आएर भन्नु कुनै उस छैन होइन।
ए भने हुन्छ, केही मतलबै छैन।
होइन, तर त्यो बाहेक अरू कुरो सोध्नुहोस् न, त्यो बाहेक अरू कुरो सोध्नुहोस् न।
भने हुन्छ। ल अब फाइनेन्स के हुन्छ भन्नु त?
फाइनेन्स अब अझै राम्रो छ, अझै एक दुई हप्ता राम्रो छ।
कति पुग्छ त? विष्णुले भनेको सुन्नु है, एउटा कुरा सुन्नु।
तपाईँ तपाईँ कुन गाडीमा बस्नु भएको नि? 400 वाला गाडीमा बस्नुभएको कि 500 वाला बस्नु भएको कि 900 वाला बस्नु भएको कि 700 वाला बस्नु भएको?
एउटा कुरा सुन्नु, म त सबै गाडीमा छु। म सबैमा छु। सबैमा गाडीमा छु म।
सबै भए त राम्रो भयो, सबैको एक्जिट।
सुन्नु न, एउटा कुरा सुन्नु क्या, मेरो कुरा सुन्नु न तपाईँ। त्यो विष्णु बस्यालले भनेको लेभलमा आयो क्या, 0.68 गएपछि एउटा सिग्निफिकेन्ट करेक्सन आउँछ यो फाइनेन्स इन्डेक्समा, यो वेब सीको सुरुवात हुन्छ भन्थ्यो विष्णु बस्यालले। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन त्यति भन्नुहोस्।
मलाई त्यस्तो केही लाग्दैन हेर्नु प्रभु, मलाई के लाग्छ, मलाई त्यस्तो यो करेक्सन सरेक्सन केही लाग्दैन।
अँ, सही हो, सही हो, सही हो।
खेलाडीको एभरेज कस्टिङ के हुन्छ?
खेलाडीले त 5,000 पुर्याउँछ भन्छ त, तपाईँ पुग्नुहुन्छ त 5,000सम्म?
पुग्दैन प्रभु, उसले त अब 5,000 पुऱ्याउनु उसको एम्बिसन हो नि, एम्बिसन हो नि, एम्बिसन लक्ष्य सबै त कहाँ हामी अर्जुन होइन नि।
कसम यार, एकछिन पखाउनु ल।
लक्ष्य नै लक्ष्य लक्ष्य नै भेद गर्ने हामी अर्जुन होइन कि।
एनएफएस कसम। एनएफएसको एनपिएल कति छ तपाईँलाई थाहा छ?
यस्तो मेरो बुझाइ खेलाडीको डिस्ट्रिब्युसन गर्न एनएफएसए डिस्ट्रिब्युसन गर्न सकेको भए उसले 700-800मै निप्टाइदिन्थ्यो होला। अब 600-700 पनि डिस्ट्रिब्युसन गर्नै सकेन उसले। अब पुऱ्याइदिन्छ, 1500 नि पुऱ्याइदिन्छ, सबै आफैले
होइन, सबैभन्दा रिस उठेको त यहाँ
के अब समृद्धि फाइनेन्स
अनि भोलि
केटाकेटीलाई मेसेज पठाउँदो रहेछ क्या।
700 पुग्ला?
भोलि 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 एउटा फाइनेन्स 1500 पुग्यो भने त उसले त्यो एनएफएसबाट घाटा खायो भने पनि उसले अर्को स्टकबाट कमाइदिन्छ क्या।
कसले कमाउँछ त अनि? यहाँ फस्ने मान्छे के हुन्छ त अनि? हेरेर बस्ने हो त।
त्यही त। तर कुरा सुन्नु न, अब के समृद्धि फाइनेन्स 600 पुग्ला सर?
कस्टमरले केटाकेटीलाई मेसेज पठाउँछ भन्छ नि यार। यस्तो गरेर कमाइ खाने हुन्छ? त्यो राकेश त्यो झुनझुनवालाले के भन्छ, दुनियाँ में कुछ भी मतलब नहीं पर शेयर मार्केट में किसी का हाई न लगे भन्छ क्या। सेयर मार्केटमा कसैले सराप नसरापोस् भन्छ क्या। झुनझुनवालाले पनि भन्यो, मरिसक्यो त्यो होइन, त्यस्तो भन्थ्यो क्या। यस्तो ठगेर कहिलेसम्म चल्छ हौ? किन उडाएको, के को आधारमा उडाएको?
यसलाई ठगेको चाहिँ नभनौँ।
यस्तो त पेन्नी स्टक्समा देखेको हो सर बाहिर त हामी मार्केटमा हामी सुन्नु है फिलरजी, यस्तो त बाहिरको मार्केटमा हामी पनि कारोबार गर्छौँ, पेन्नी स्टकमा मात्रै देखेको। तपाईँको 0.5देखि कति 5 सेन्टसम्मको स्टकहरूमा यस्तो हुन्छ क्या, यस्तो पम्प एन्ड डम्प। के आधारमा किन्नु छिर्नु, के आधारमा किन्नु भनेको?
पम्प एन्ड डम्प नेपालको ल तपाईँ भन्नुभयो ल बाहिरको मार्केटमा लगानी यताउति पम्प एन्ड डम्प नेपालको मार्केटमा भन्दा बाहिरको मार्केटमा बढी हुन्छ कि नेपालको मार्केट बढी हुन्छ?
पी रेसियो हेर्नुहोस् न तपाईँको एनएफएसको कति छ।
होइन, हाम्रो नेपालको मार्केटमा कति छ?
म भनिदिउँ तपाईँलाई कति छ अहिलेको पी रेसियो एनएफएसको।
जम्मा 10% छ, लिमिट छ एउटा।
पर्खनुहोस्, पख्नु पख्नु एकछिन पख्नु।
पम्प एन्ड डम्प चाहिँ यहाँ धेरैको यो रुल्सले नै गर्न मिल्दैन के नेपालको मार्केटमा।
पम्प एन्ड डम्प म सबै भनिदिन्छु, पख्नु।
ल तपाईँ विदेशमा मार्केट लगानी कति पर्सेन्ट दिनमा लस हुन्छ, दिनमा कति पर्सेन्ट गेन हुन्छ ल भन्नुहोस् त।
एनएफएसको पी सुन्नु सुन्नु, एनएफएसको पी रेसियो झन्डै झन्डै 4000 रहेछ।
जुनसुकै जेसुकै होस् न त्यो डजन्ट म्याटर के दाजु। तपाईँ दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ होइन?
भाइ नै हो, भाइ नै हो।
ल होइन, तपाईँ विदेशको मार्केट भन्नुभयो छोडिदिनु न, पिइसी यो फन्डामेन्टल छोडिदिनु।
अँ,
फन्डामेन्टल हेऱ्यो भने त फन्डामेन्टल सबैले हेरेर अनि जुन पी रेसियो राम्रो, जुन पिबी रेसियो राम्रो त्यही किन्ने दिइहाल्यो नि त भने। मार्केट यति रिस्की हुन्थेन कि, यति रिस्की हुन्थेन कि।
ओ हो, हुन त होइन, के भइरहेको छ सुन्नु न, के भइरहेको छ भनेर मैले पनि बुझ्न मात्रै।
त्यो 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 फन्डामेन्टल कुरा गर्नुहुन्छ भने।
अँ,
यो
होइन, मैले पनि बुझ्न मात्रै खोजेको हो क्या। मैले पनि अढाई वर्ष, सुन्नु सुन्नु सुन्नु, डेढ वर्ष अगाडि मैले पनि हेर्थेँ प्रभु ब्याङ्कको पी रेसियो 8 रुपियाँ कि 8.5 रुपियाँ, 9 रुपियाँ कति थियो होइन। अनि त्यतिखेर मैले किन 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 भनेर सबलाई किनाएको भए के हुन्थ्यो मेरो हालत, मैले किनेको भए के हुन्थ्यो मेरो हालत, त्यो पनि छ नि त। त्यो बजार नेचुरली छ त भन्ने पनि त कुरा आउँछ नि त।
होइन, किन भन्नु यस्तो हुन्छ है, किन भन्नु के भन्दा आफ्नो गुड आफ्नो हिसाबले साथीभाइलाई भन्नु होइन, होइन आफूलाई भगवान्बाट सेयर गर्नु, त्यसलाई पनि नेगेटिभ नलिउँ। कसैले किन भन्दैन तपाईँ किन्ने, तपाईँको पैसा हो नि यार, जिन्दगीभरि मिहिनेत गरेर कमाएको पैसा कसैले किन भनेर किन्ने?
म त पर्सेन्ट हेरेर उठाउने सर, म त पर्सेन्ट हेरेर उठाउँछु।
त्यति लाटो हुनुहुन्छ भने, त्यति लाटो कसैले किन भनेर किन्नुहुन्छ भने तपाईँ सेयर मार्केटको लागि तपाईँ
सुन्नु, म त पर्सेन्ट हेरेर उठाउँछु क्या। मेरो हिसाबमा चाहिँ युनिलिभरको टार्गेट पुगिसकेको छ, त्यति बुझ्नुहोस्।
होइन, युनिलिभरमा पुगोस्, सपोर्ट माइक्रो फाइनेन्समा पुगोस्, के को जेसुकैमा पुगोस्, डजन्ट म्याटर।
18,000 हुँदा युनिलिभर मैले किनेकै हो।
तपाईँले एकको तिन कमाउनु भयो, डजन्ट म्याटर।
21,000 हुँदा पनि मैले युनिलिभर थपेकै हो।
होइन, एकको तिन कमाउनु भयो, डजन्ट म्याटर। आज एकको तिन कमाउनु भयो भने म ग्यारेन्टीको साथ भनिदिन्छु, तपाईँले त्यो चिज गुमाउनुहुन्छ भोलिको दिनमा।
34,000 हुँदा पनि फालेकै हो। अब बुल लाग्छ, के को गुमाउने हो, कसले गुमाउने हो? नजान्नेले गुमाउने हो क्या, हामीलाई नभन्नु क्या तपाईँले।
बुलमै गुमाउनु, बुलमै कमाउनु, बुलमै गुमाउनु।
मैले गुमाउँछु भन्नु क्या हामीलाई, तैँले नभन्नु क्या, मैले गुमाउँछु भन्नु क्या।
होइन, तपाईँसँग त्यो एटिट्युड छ भने, तपाईँको अहिले जुन एटिट्युड मैले सुनिरहेको छु नि, त्यो एटिट्युडले तपाईँ गुमाउनुहुन्छ।
अँ। होइन,
लेखेर दिन्छु, मेरो नाम तपाईँ सम्झिनुहुन्छ तपाईँ गुमेपछि चाहिँ।
नाम भन्नु नि त सम्झिन्छु अनि। गुमाइँदैन क्या सर, नकमाउने अर्को कुरा हो, गुमाउन चाहिँ गुमाइँदैन। यति साह्रो मूर्ख पनि भइँदैन क्या।
के गर्नुहुन्छ, तपाईँले मेरो नाम सम्झिनुहुन्छ गुमेपछि।
ए, कतिले भन्यो भने जस्तो त विष्णु बस्यालले एक वर्ष अगाडि आएर युट्युबमै भनिदिन्छ।
या बेरिसमा बेरिसमा डबल गरे मान्छे, 1800 पुग्ने बेला डबल गरे मान्छे 1800देखि 2100 आउने बेला कमाएको गुमाइसक्यो प्रभु।
अँ, अँ,
अब तपाईँ एक्काइ अहिले 2000 समथिङ 50 मार्केट हुने बेला तपाईँले अलिअलि कमाउनु भएको छ, तपाईँ 3200 कमाउँछु अझै भन्ने सोच्नु भएको छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ।
अँ, अँ, होइन होइन, बरु नकमाइएला तर गुमाउन चाहिँ गुमाइँदैन है, त्यति चाहिँ ग्यारेन्टी दिएर दिन्छु।
सिकाइदिनु न त्यो तत्त्व ज्ञान हामीलाई पनि सिकाइदिनु।
आज त सिकाइदिइहाल्छु म।
तत्त्व ज्ञान ल, तत्त्व ज्ञान ल सिकाउनुहुन्छ, म सुनेर बस्छु है 5 मिनट।
ल ल ल।
सुनाउनु है भने आफू पनि म्युट गरेर बसिदिन्छु। जोगी देखे जोगी त भएन।
तपाईँ जोगीको कुरा सुन्ने अनि पैसा कमाउन आएको यहाँ सुन्नु पऱ्यो नि अग्रवाल, शेखावत, झुन्झुनवाला, रुङ्टाहरूको कुरा सुन्नु पऱ्यो नि त, हाम्रो कुरा सुनेर थोरै हुन्छ।
होइन, अग्रवाल अग्रवालका हनुमान यिनीहरूको कुरा त म सुन्दिनँ। अग्रवाल अग्रवालको हनुमान।
विशाल अग्रवालको कुरा सुन्नुहोस् तपाईँले, खेतानको कुरा सुन्नुहोस् तपाईँले, चौधरीको कुरा सुन्नुहोस् तपाईँले, अनि पो कमाउने होला। हामी जस्तो जोगीको कुरा सुनेर हामी त गफ गर्न मात्रै आएको हो क्या सर।
जोगीको कुरो सुन्नु ल, जोगीको कुरो सुनौँ न।
होइन, नभन्छ अनि के अब भिख माग्ने कुराहरू चाहिँ म त जोगी हो।
होइन कि जुन ठेक्कका साथ भन्नुभयो नि म घुमाउन्न भने। Joke apart, joke apart, joke apart होइन।
मैले कमाउँछु भनेको होइन क्या, मैले गुमाउँदिनँ भनेको क्या। म मार्केटमै छैन कि तपाईँलाई कसरी थाहा हुन्छ सर म को हो भनेर? म मार्केटमै छैन कि म जग्गातिर छु कि म एउटीतिर छु कि तपाईँलाई कसरी थाहा हुन्छ सर?
अब त्यो छैन भने त सिद्धियो।
उम्,
यदि हुनुहुन्छ भने।
तपाईँको कुरा सुनौ ल, बोल्नुहोस्।
म त केही छैन, म त तपाईँभन्दा ठुलो जोगी म त झन्। तपाईँ जोगी भएरै जोगी नाम राख्नुभयो होला।
जोगी र सरारा हो सर म त।
जोगी भएरै जोगी राख्नुभयो होला तपाईँले। होइन, हामी त तपाईँभन्दा पनि ठुलो जोगी झन्। मलाई चाहिँ 11-12 बजीतिर चाहिँ मरिदिन्छ फेरि ग्रुपमा कसले।
मलाई फालिदिनु नि त मन पऱ्यो मेरो कुरा तपाईँसँग पावर आयो त।
होइन होइन, मलाई म त्यस्तो 9-10 बजी, 9-10 बजीसम्म त मलाई नै फाल्छन् कि फेरि यही ग्रुपमा। अनि 11-12 बजीतिर कोही बोल्ने हुन्न, मलाई नै मरिदिन्छ।
तपाईँ फिल्डर भनेपछि तपाईँ पक्कै पनि त्यो एग्रो इन्डस्ट्रीको जस्तो लाग्दैछ है मलाई चाहिँ।
होइन, म दुईवटा इन्डस्ट्रीमै छु।
तपाईँ चितवनतिरको हो सर?
र चितवन, तनहुँ, काठमाडौँ, पोखरा चारवटा।
मल्टिनेसनल रहेछ त।
मल्टिनेसनलै हुनु पर्यो नि। कहाँ यो देशमा एउटा एउटा नेसन भएर मात्रै बाँच्न सकिन्छ?
सकिँदैन। मल्टिपल सोर्स अफ इन्कम त हुनैपर्छ।
गाह्रो छ हौ गाह्रो यो देशमा बाँच्नलाई।
के गाह्रो हुनु सर अब? तपाईँ अफ्रिकामा जन्मेको भए, साउदीमा जन्मेको भए पो तपाईँलाई करेन्सी नै डिभ्यालुएट भए पनि तपाईँ मर्ने हो। अन्त जङ्गलमा जानुस्, केरा सेरा भेटिहाल्नुहुन्छ, तरुल सरुल भेटिहाल्नुहुन्छ, खाएर बाँच्ने त हो नि। मान्छेको काम त्यति होइन त पहिलादेखि। यो ब्याङ्किङ सिस्टम आएर, यो मोडर्न इकोनोमी आएर त मान्छेलाई यति तनाव भएको होइन त भन्नु त।
अँ, ब्याङ्कले सिधा यो देश त। यो देश सिधा।
अनि अब जमाना अनुसार चल्नु पऱ्यो है, चल्नु पऱ्यो भन्छन्, चल्नै पऱ्यो होइन, पैसा कमाउनै पऱ्यो होइन। पैसै नभएको भए कति सजिलो हुन्थ्यो होला समाज।
त्यस्तो पनि नभनौँ, तर ब्याङ्कले चाहिँ के गरिदियो भने जस्तो 20 वर्षमा ग्रोथ हुनुपर्ने चिज चाहिँ 2 वर्षमै ग्रोथ भयो क्या हाम्रो देशमा। कस्तो भयो भन्नुहुन्छ भने जस्तो हिजोको दिनमा पनि हाम्रो बाहरू पनि त्यही एक बिहा सम्पत्ति एक बिहा जग्गा लिएरै उहाँहरू लाखौँपति हुनुहुन्थ्यो भने हामी त्यही एक बिहा जग्गा लिएरै करोडौँपति भयौँ के, होइन? अब के भयो, बा एक लाख लाखौँपति हुँदाखेरि चाहिँ हलो जोत्न पनि सक्नुहुन्थ्यो, ट्र्याक्टर जोत्न पनि सक्नुहुन्थ्यो, होइन? अनि त्यसपछि हामी करोडौँपति त्यही जग्गा हो फेरि, होइन? अनि त्यहाँपछि कस्तो मान्छे होला, यत्रो सम्पत्ति भएर पनि अब यो हलो जोत्छ, कत्रो मक्खी चुस होला यो, एउटा घर पनि बनाउँदैन भने। हिजो बाले खरको छाना लाएर घर बनाउनुहुन्थ्यो, हामीलाई जबरजस्ती सिमेन्टको छानो लाएर घर बनाउनु पर्यो, होइन? त्यो चिजहरू छ क्या।
सुन्नु है सर, देशमा उत्पादन केही पनि छैन होइन, दुई कौडीको उत्पादन केही पनि छैन। अनि राष्ट्र ब्याङ्कले त जहिले पनि हस्तक्षेप त गरिहाल्छ नि। राष्ट्र ब्याङ्कले ब्याङ्कलाई हस्तक्षेप गर्छ, वित्तीय संस्थालाई गर्छ। वित्तीय संस्था कति छ भन्दा नेपालमा 42% त नेपाल सेयर मार्केटमै छ। अनि उसले एउटा कदम चाल्दा 42% हल्लिएपछि अनि अरू सेक्टर कसरी उठ्ने त आश गर्नुहुन्छ क्या? प्रोडक्टिभिटी खै त?
होइन, त्यो त हो।
गणतन्त्र आएको कति भयो भन्नु त? पहिला पो माओवादी भनेर जोक्स गरेर एक्सक्युज दिन सकिन्थ्यो त, अहिले दिन सकिन्छ त्यस्तो कुराहरू? माओवादी आएको नै भयो त तपाईँको कति वर्ष भयो? 17 वर्ष भएन? 18 वर्ष हुन्छ अब त। त्यो शान्ति सम्झौतामा हस्ताक्षर गरेर पनि के फरक पर्यो त? देशलाई केही फरक पर्यो त?
पर्नु त पर्यो, पर्न त पर्यो।
पर्यो त भन्नु त? के पर्यो?
कति पर्यो के पर्यो भनेको यस्तो हुन्छ कि कहिले कहिले
देशमा मान्छे बस्न मान्दैन, सबै मान्छे बाहिर गएछ, डिमान्ड घट्छ भनेर त्यही गभर्नरले भन्छ।
तपाईँ के गर्नुहुन्छ पहिला? तपाईँ
अनि के तपाईँ कसरी विकास गर्नुहुन्छ यो देशको भन्नु त?
अहिले यस्तो के यस्तो के कस्तो भन्दाखेरि कहिले कहिले नेगेटिभ भएन भने पनि राम्रै हो, पोजिटिभ त नेगेटिभ भएन भने जिरो भयो भने पनि भयो नि त भन्ने कुरो मात्रै हो। भनेको फेरि त्यसले पोजिटिभ गर्यो भन्नु खोजेको होइन, जिरो भए पनि नेगेटिभ त गरेन नि त त्यो चिजले, होइन? नेगेटिभ भन्दा त निकै राम्रो हो।
यो समय समय अनुसारको विकास त जहाँ पनि हुन्छ सर। यहाँ आइटीको विकास एकदमै चाँडो भयो होइन। अब हामी केही गर्न सकिएन आइटीमा, हामीले द्वन्द्व मात्र देखेर आएको जमानादेखि अहिलेको केटाकेटीहरू सबै अब आइटीमा खतरा खतरा छन् होइन। अब के गर्नु त? अब कसरी निकास दिलाउनुहुन्छ त? ल भन्नु त, तपाईँ चाहिँ यो देशको मुली भयो, के गर्नु त भन्नु त?
खै त्यस्तो IT साइटी यताउति मलाई धेरै नलेज चाहिँ छैन। अब मेरो आफ्नो नलेजमा भए अनुसारले चाहिँ अब IT चाहिँ कस्तो छ भन्दा नेपालकै परिप्रेक्ष्यमा चाहिँ त्यति साह्रो स्कोप छैन। अब बाहिरको आउटसोर्स गरेर नेपालमै काम गर्ने भने चाहिँ फेरि आउटसोर्सिङ के, अब जस्तो बाहिरको कामहरूलाई चाहिँ IT उनीहरूकै आइटीको कामहरू आउटसोर्स गरेर नेपालमै बसेर काम गर्ने भने, किनभने यहाँ नेपालको चिप रिसोर्सहरू युटिलाइज गरेर राम्रो स्कोप चाहिँ छ। फेरि गर्छन् यहाँ काम, IT outsourcing गर्छन्, अमेरिकाको IT outsourcing गर्छन्, अस्ट्रेलियाको गर्छन्। त्यो गरेर कमाइरहेको पनि छ।
होइन, यो संसारै सुन्नु न, सुन्नु न, यो संसारै तपाईँको अहिले क्यापिटलिजममा चलेको छ। अनि तपाईँ समाजवाद भन्नुहुन्छ। यहाँ बाटो हेर्नु कस्तो छ, खानेपानी हेर्नु गुणस्तर कस्तो छ, बत्ती बिजुलीको ठेगान छैन अझै पनि होइन। अनि के को समाजवाद चाहिएको? कर मात्रै तिराउने अनि खर्च चाहिँ गर्न नसक्ने, खर्चै नहुने के हो भन्नु त?
होइन होइन, हेर्नु हेर्नु त्यो चिज चाहिँ म चाहिँ पुरै एन्टी छु है, पुरै एन्टी छु है म यो चिजमा। किनभने हाम्रो जुन औकात छ नि, यो औकातभन्दा बढी हामी बाटोमा लगानी गरिरहेछौँ। अहिलेको बाटोहरू होला, अहिले चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ नै बाटो त्यति राम्रो नहोला, तर हामीले बाटोमा यति इन्भेस्ट गरिरहेछौँ नि, तपाईँको जहाँसुकै हेर्नुहोस् न, तपाईँको दुर्गम दुर्गममा कि यही बाटो हामीले 20 वर्ष पहिले नै डेभलप गर्न सकेको भए र त्यहाँका गाउँले जुन लोकल मान्छेहरूलाई त्यहाँबाट विस्थापित गर्न नसकेको भए चाहिँ फेरि पोजिटिभ हुन सक्थ्यो। अहिले न गाउँ गाउँमा बाटो पुगेको छ, सहरका जुन हाइवेहरू डेभलप छन् होइन, बाटो चाहिँ डेभलप छ हेर्नुहोस् है। र यो फेरि यसलाई पोजिटिभ होइन, फेरि यो चाहिँ नेगेटिभै मान्छु म चाहिँ।
होइन।
फेरि यति लगानी पनि गर्ने हो यो बाटो।
जहिले सुन्नु सुन्नु, जहिले जहिले न्युज बिहान उठेर न्युज हेऱ्यो, तिनजना सातजना जहिले जिप खसेर मऱ्यो भनेको न्युज आउँछ। के को बाटो राम्रो भन्नुहुन्छ यार तपाईँले? कि तपाईँ कहाँ बस्नुहुन्छ हौ?
होइन, जीप खसेर मर्नु यस्तो हुन्छ है, जीप खसेर मर्नु त्यहाँ त्यो चाहिँ ड्राइभरको हेलचक्राइ हो। हेर्नुहोस् फेरि नितान्त फेरि तपाईँ
ए बाटोको दोषै होइन त्यसो भए ड्राइभरकै दोष हो ड्राइभर।
सुन्नु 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 सुन्नु, if you are तपाईँ ड्राइभिङ गर्नुहुन्छ भने तपाईँ सिकारो ड्राइभिङ गर्दाखेरि तपाईँले एक्सिडेन्ट गर्नुहुन्न केही पनि चिज। तपाईँ जब कन्फिडेन्ट बिल्डअप हुन्छ, तपाईँले मान्छे राम्रो चलाउँछु भन्नुहुन्छ, तपाईँ एक गियरबाट दुई गियर, दुई गियरबाट तिन गियर, दुई गियर छ नि एक्सिडेन्ट हुन्न, तिन गियर छ नि एक्सिडेन्ट हुन्न। तपाईँ ओभर कन्फिडेन्ट भएर पाँच गियरमा गएर त्यो हिमालयन उसमा गएर अनि त्यसपछि चाहिँ त्यो टर्निङ लिनुहुन्छ, तपाईँ एक्सिडेन्ट हुने क्या। सिकारुमा कोही सिकारुको एक्सिडेन्ट हुँदैन।
अनि त्यसो भए त सुन्नु न, त्यसो सुन्नु है, मेरो कुरा सुन्नु, एउटा कुरा सुन्नु। त्यो काकर सुन्नु, काकरभिट सुन्नु सुन्नु, काकरभिट्टाबाट काठमाडौँ अनि काठमाडौँबाट काकरभिट्टा चलाउने नाइट बसको ड्राइभर पनि त 2-3 हजार ट्रिप, 5-6 हजार ट्रिप त गरेको होला त। अनि त्यो पनि मर्छ नि त, किन भन्दा भिरमा पहिरो भएर बाटो नभएर मर्छ नि त।
त्यही त ओभर कन्फिडेन्ट, ओभर कन्फिडेन्ट, त्यही त भन्दैछु मैले।
ए त्यस्तो होइन, त्यो गफ नदिनु त्यस्तो यार, हावा गफ लाग्यो।
तपाईँ आफै ड्राइभिङ गर्नुहुन्छ नि, त्यो चिज तपाईँले बुझ्नुहुन्छ। यदि तपाईँ ड्राइभिङ गर्नुहुन्छ त्यो चिज तपाईँ बुझ्नुहुन्न।
मेरो अनुहार हेर्नु न, म हेर्दै ड्राइभर जस्तै छु अनि म ड्राइभरै हो क्या।
तपाईँ तपाईँ गाडी खत्तम, बाटो खत्तम भएर तपाईँ एक्सिडेन्ट हुनुहुन्न के त यदि तपाईँ ड्राइभरै हो भने पनि बाटो खत्तम भएर एक्सिडेन्ट हुन्छ? कसरी हुन्छ?
त्यो त सुन्नु न, तपाईँको पब्लिक ट्रान्सपोर्टेसन र प्राइभेटको कुरा छुट्टै हो क्या। बुझ्नुभयो नि?
जेसुकै होस् न, बाटो खत्तम भएर एक्सिडेन्ट हुन्छ? ल बाटो खाल्टै भयो, ल खाल्टो अगाडि मान्छे नै आयो, ल तपाईँ के ड्राइभर त नि, तपाईँले त्यो खाल्टो देखेर ब्रेक हान्नु भएन, मान्छे देखेर ब्रेक हान्नु भएन, तपाईँ के ड्राइभर?
किन हुँदैन हौ? कस्तो कुरा गरे यार तपाईँले यार थेत्। यसले छोडिदिनु न, गफै गर्नु नि तपाईँसँग भएन।
हावा कुरो गरेर हुन्छ?
त्यसो भए के विकासै हुनु पर्दैन भन्नु न तपाईँले?
विकास हुनुहुन्न भने
किन बाटो खन्नु पर्यो त्यसो भए त?
होइन, बाटोमा त हाम्रो औकातभन्दा धेरै डेभलप गरिसक्यौँ क्या हामीले।
त्यो डाँडा काँडा कुदाइ भइरहेछ।
औकातभन्दा धेरै औकात हुन्छ नि त आफ्नो पनि एउटा देशको पनि एउटा औकात हुन्छ।
धेरै डेभलप कहाँ डेभलप छ यार? स्तरोन्नति भन्नुहोस् क्या, स्तरोन्नति गरेनौँ भन्नु न, त्यो भन्नु न।
होइन, देशको पनि एउटा औकात हुन्छ।
त्यही त्यही सुन्नु,
हाम्रो देशको औकात अनुसार बाटो धेरै डेभलप छ।
त्यही खुर्कोटको बाटो हेर्नु अनि त्यही उताको नागढुङ्गाको बाटो हेर्नु अनि थाहा भइहाल्छ नि।
होइन होइन, बाटो मैले नेपालको सबै बाटो घुमेको छु प्रभु।
भ्यालीको मुटु जोड्ने के हो? त्यही दुइटा बाटो होइन त तपाईँ कि प्लेनबाट आउनुहुन्छ कि त्यो बाटो जोड्नुहुन्छ नि त।
तपाईँ ड्राइभरै भए पनि तपाईँभन्दा धेरै बाटो हेरेको छु मैले। होइन, नेपालको बाटो हाम्रो औकातभन्दा राम्रो छ।
ए तपाईँ खतरा हुनुहुँदो रहेछ, हेभी ड्राइभर हुनुहुँदो रहेछ त तपाईँ त। मलाई त खोइ विश्वासै आउँदैन, मर्छु जस्तै लाग्छ सर।
राम्रोसित चलाउनु, मर्नुहुन्न क्या। खाल्टो आए ब्रेक हान्नु, कसो कता मर्नु, मोड आए ब्रेक हान्नु, कसरी मरिन्छ।
कृष्णभिरको पहिरोको भिडियो पठाइदिन्छु एक दुईवटा तपाईँलाई म्यासेजमा होइन, अनि थाहा पाउनु।
हे प्रभु, त्यो भिडियो पठाउनै पर्दैन के प्रभु, हामी लाइभ हेरे मान्छे।
होइन, यो हाइवेको मात्रै, यो राजमार्गको मात्रै कुरा गरेको होइन क्या। हेर्नुहोस् नि, दुई दुईवटा चाहिँ कस्तो कस्तो हाकिम मरेका छन्, को को मरेका छन् यार, को को मरेका छन् त। बाटो ठिक छ अरे, ठिक छ, बाटो धेर भयो अरे नेपाललाई यार, त्यस्तो कुरा नगर्ने यार तपाईँले।
नेतै मर्यो नि, नेतै मर्यो नि, मर्न त मर्न त नेतै मर्यो नि, नेतै मर्यो नि।
यो चाहिँ चित्त बुझेन यार तपाईँको यार।
दिपेन्द्र सरको कुरा सुनौ न, के गफ गरिरहे।
दिपेन्द्रजी हाम्रो फेक दिपेन्द्रजी हो।
ओ दिपेन्द्र, बोल त, के हो तेरो कुरा भन्दै अरे।
त्यसरी नि नबोल्नु फेरि।
होइन, दिपेन्द्र अग्रवाल नै त सर भन्छन् नि त सबले, म पनि त्यही भन्नु होला नि त, के भयो त?
ए,
सबले भन्छन्, मैले पनि भनिदिउँ होला नि त, के भयो त?
जोगी त्यसै जोगी भएर हिँड्छ जोगी हो। केमा जोगी भयो कुन स्टकमा?
जोगी मेन्टालिटी छ क्या सर मेरो।
हँ?
मैले मैले एक लेभल माथि देख्नै सक्दिनँ क्या।
भक्ति हो कि जस्तो लाग्दैन, भक्ति त होइन नि।
अहिलेसम्म मागेर काम चलाएँ, अब त्योभन्दा माथिको लेभल मैले देखेकै छैन क्या सर।
हँ? हँ, जोगी जोगी भक्ति त
फेक दिपेन्द्र सर पो हो।
भक्ते त होइन नि जोगी?
मैले त्योभन्दा माथि केही देखेकै छैन क्या सर, म जोगी हो।
भक्ते त होइन नि?
हजुर।
भक्ते त होइन नि नाम तपाईँको?
कस्तो भक्ति भनेको?
एउटा भक्ति छ कि एउटा त्यस्तै ड्राइभर एउटा त्यस्तै।
के? के हाइवे कुदाउँछ नाइट बस?
अँ, अस्ति कोभिडमा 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 मान्छे हालेर करिब करिब कति थियो कि त्यसको लोन होइन, ट्रकै उतारे आयो क्या त्यति बेला।
कुन यातायातको भन्नु त, चिन्छु कि मैले। अँ। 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 त्यो त अस्ति चाहिँ कर्णालीको पुलमा, कर्णालीको पुलै उडाइदिन खोजेको नि त एउटाले ट्रक जलाएर। त्यसको मालिकले अराएर त गरेको होला नि, त्यत्रो इलेक्ट्रोनिक्स सामान ल्याएर गर्मीले भन्छ चोर।
अनि अनि त्यति बेला चाहिँ ट्रक उतार्यो होइन।
अँ।
अनि त्यो ट्रक उतारेपछि चाहिँ जस्तो ढाला खर्च हुन्छ नि त ड्राइभरको त, लेबरहरूलाई दिने कि।
अँ।
अनि भत्ते भन्ने पात्र चाहिँ कस्तो भन्दाखेरि अरूले 500 दिन्छ भने ऊ चाहिँ 1000 दिने के।
अँ।
अनि अस्ति भेट भएको थियो। अनि अस्ति त डिजेल आफै डिजेल पनि हाल्न नसक्ने अवस्था पुगेछ कि फेरि।
खुब सङ्गत रहेछ त अनि तपाईँको त ड्राइभरहरूसँग त, अनि त ड्राइभरलाई होइन।
अँ, मेरो त पुरै ड्राइभरसँगै सङ्गत हो नि मेरो त लौ लौ।
तपाईँ पनि गफ हान्ने यार मान्छे यार, यस्तो नि हुन्छ गफाडी।
मेरो कामै ड्राइभरसँग हुन्छ त, अनि ड्राइभरसँग त सङ्गत हुनु पऱ्यो भने ड्राइभर नै त हो नि भन्ने के।
तपाईँ त्यो फिल्लर भनेको त्यो लेडिजको फिल्लर त होइन नि, त्यो लिप्सहरूमा हाल्छन् नि फिल्लरहरू, प्लास्टिक सर्जरी गर्ने त्यो डक्टर त होइन नि तपाईँ?
अँ, होइन होइन, त्यस्तो होइन।
ए।
म सबैमा फिल्डर सबमा भर्नेवाला पार्टी हो म चाहिँ।
ठिक छ, ठिक छ। ल ल, बोल्नु सर, म अब सुत्छु तपाईँलाई सुन्दै।
अब तपाईँ नै बोल्न छोडेपछि त अरू को बोल्छन् यहाँ? कोही नै बोल्दैन, सब सुतिसके।
म यहाँ बोल्न आएपछि प्रकाश दाइ चाहिँ भागे, अब के कुरा गर्नु मैले बोलेपछि त बोलेको बोलै हुन्थेँ नि त म त।
मलाई मोड दिए भनेपछि यहाँ कोही अब बोल्नेवाला छैनन्। अब यही हो यो बोल्ने अब एक डेढ घन्टा भनेर मलाई दिया हुन्। कसले दिया हो।
ल, यो छोडिदिनु। तपाईँलाई चाहिँ कुन कुन सेक्टरमा होपफुल हुन्छ ल त्यो भन्नु ल। सबै त्यही सुन्न त आएको हो नि, ल भन्नु।
त्यति जाने भए त के खानमा आउँथ्यो र भने।
के जान्नुपर्छ र? हाइड्रो पावर भन्नु, माइक्रो फाइनेन्स भन्नु, फाइनेन्स भन्नु, डेभलपमेन्ट ब्याङ्क भन्नु, त्यति त हो चलेको अहिले।
हाइड्रोमा चाहिँ हाइड्रोमा नछिर्नु यति बेला रिस्की रिस्की बेला हो।
ए, 3800 पुग्छ हाइड्रो पावर, हेर्दै जानु।
यो बेला
3800 लेखेर राख्नु, कपी छ छेउमा? कपी र पेन छ भने 3800 पुग्छ।
पुगोस् पुगोस्, यो बेला रिस्की हो किनभने बर्खा हो।
3800 पुग्छ हाइड्रो पावर, लेखेर राख्नुहोस्।
एकचोटि पानी पानी धेरै पर्नेवाला छ। कुन हाइड्रो कुन हाइड्रो फिलिम फर्किने हो, कुन के हुन्छ।
परोस् न त, झन् राम्रो नि। अनि बगायो भने भन्नु होला, बगायो भने इन्सुरेन्स छैन त, के को लागि गरे त्यो इन्सुरेन्स भन्नु त?
त्यो ए यो सेयर मार्केट
इन्सुरेन्सको राइट ब्याक आइहाल्छ नि पैसा। के कुरा गरेको तपाईँले? यस्तो कुरा गर्ने तपाईँले?
कहिले आउँछ, कहिले आउँछ? अब कहिले आयो एकेपिएलको, कहिले आयो?
आउँछ नि, आउँछ।
खै त नै आएर कहाँ पुग्यो?
त्यो त डाउन ट्रेन्डमा भएर आयो नि त। पिपिसिएलको आएन पैसा, टिपिसीको आएन पैसा।
अनि अहिले कन्छ अप ट्रेन्ड छ र?
पिबिसिएन कहाँ पुग्यो त नि त्यो।
अन्त जोशी हाइड्रो पावरको त एउटा को म्याडम आएर नट बोल्टै छैन अरे भनेर पनि भन्दै थिएन। अब नट बोल्टै नभएको पनि हाइड्रो हुन्छ त? यस्तो जे पायो त्यो कुराहरू नि गरेर हुन्छ त।
ए खोलै नभएको हाइड्रो छन्, खोलै नभएको हाइड्रो छन् हाम्रो नेपालमा।
त्यो भन्ने मात्रै हो नि।
अहिले खोला पनि कन्फर्म नभएका हाइड्रो पनि छन्।
छन् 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 छन्, अब छैन भने छैन है, मैले छन् है।
छन्, किन नहुने? म यहाँ अहिले अब यो बेलुका के नाम लिइदिने।
अनि दाम पनि कति छ भन्नु नि त? ल दाम चाहिँ कति छ भन्नु नि त?
के?
खोलै नभए हाइड्रोको दाम कति छ लु भन्नु त आजको रेटमा?
ए 350 कति कति 400 म्याक्सिमम् 400 समथिङसँग छ।
अनि
500 माथिसँग चाहिँ खोला चाहिँ छ।
अनि अँ,
500 तलका खोला नभएका हाइड्रो पनि छन् है नेपालमा।
हाइड्रो त यति छ नि, तपाईँले रिसर्च पनि गर्न भ्याउनुहुन्न क्या एउटा क्वार्टरको रिपोर्ट? 100वटा रिपोर्ट हेर्न सक्नुहुन्छ तपाईँले?
होइन, किन छैन मैले 300 कति छन् नेप्से सबैकै रिपोर्ट चाहिँ हेर्न भ्याउँछु है। भ्याउन चाहिँ म एकदमै फुर्सदिलो मान्छे हो कि फेरि।
ए, गफ हान्नु भयो तपाईँले, गफ हान्नु गफै हो तपाईँको। तिन सयवटा कम्पनीको रिपोर्ट हेर्छु रे मान्छेले।
होइन, म सबैको रिपोर्ट हेर्छु। होइन,
चार्ट त हेर्न भ्याउँदैन, तपाईँले 300वटा कम्पनीको रिपोर्ट हेर्नुहुन्छ भने चाहिँ गफै लाग्यो सर।
किन हेर्ने? मेरो मेरो फिल्ड पनि त्यही होला, म रिपोर्ट चाहिँ हेर्छु है फेरि।
गफै हो तपाईँको, गफ, एकदम गफ, फुल गफ लाग्यो अब चाहिँ। तपाईँको सङ्गति चाहिँ टाइगरसँगै रहेछ भनेर बल्ल थाहा भयो।
कसको रिपोर्ट ल भन्नुहोस् न। म रिपोर्ट सबैको हेर्छु।
ए हेर्नुभयो, गफ हान्नुहुन्छ। 300वटा कम्पनीको चार्ट त हेर्न भ्याउँदिनँ भन्दैछु मैले।
चार त तिन सयवटा कम्पनीको मान्छे 100वटा कम्पनीको म दिनकै हेर्छु।
आम्मा, कडा हुँदो रहेछ त। कडा हो सर तपाईँ, कडा डेन्जर।
फेरि काम नभएर हेरेको है, फेरि कामै हुन्न दिनभरि।
अनि पैसा जहाँबाट आए पनि काम होइन।
व्यापार
ए सर, तपाईँले के सेयर मार्केटमा ए सुन्नु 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 सुन्नु, एउटा कुरा सुन्नु है, विनम्रतापूर्वक सुन्नु।
व्यापार ठन्डाराम, व्यापार ठन्डाराम।
यसलाई तपाईँले काम मान्नुहुन्छ कि मान्नुहुन्न त्यो भन्नु पहिला। यो चाहिँ काम होइन।
मान्दिनँ मैले, म यसलाई चाहिँ काम मान्दिनँ। मेरो यो त अब
फन्ड म्यानेजरहरू देख्नुभएको छ तपाईँले ब्याङ्कहरूको अफिसमा गएर? उनीहरूको कामै त्यही हो।
जेसुकै होस्, मेरो चाहिँ मेरो चाहिँ काम होइन यो चाहिँ, फेरि मेरो चाहिँ।
ए, के को किन हेर्नेको त त्यत्तिकै? त्यसो भए त टाइम पास हो क्या तपाईँको, हबी हो।
अँ, अलिअलि लगानी गर्ने टाइम पास हो मेरो हुन चाहिँ फेरि।
ए, त्यस्तो त कहाँ चल्छ त। 300% कम्पनी तपाईँले गुमाउनुहुन्छ, 150% गुमाउनुहुन्छ, अनि फन्डामेन्टल भन्दै रिपोर्ट पढ्दै हाल्नुहुन्छ भने के काम गर्नु तपाईँ?
होइन, मेरो त आफ्नो काम छ, त्यो काममा चाहिँ काम नभएर चाहिँ के गर्ने भनेर चाहिँ यो चिज हेर्ने कि मैले चाहिँ।
हबी हो भन्नुहोस् न त। मान्छेको त यहाँ रोजीरोटी नै चल्छ त यहाँ कोही कोही मान्छेहरूको त। मेरो पनि चल्छ, किन अरूको भन्नु।
मेरो त रोजी रोजी चल्ने चिज, मेरो भात दाल भात आउने चिज अरू नि चिज छ। यो सेयर मार्केट चाहिँ मेरो यो भए होस् नभए नहोस्, अरू चिजमा इन्भेस्ट गर्नभन्दा यसमा गरौँ।
यो बियर मार्केटमा त 50-50% मान्छेले खाइरहेछन् भने बुल मार्केट लागेपछि कति खाला सोच्नु न त्यो पनि। एउटा एनएफएस 900 पुग्दा मान्छे थुरुरुरु हुन्छ नि त अनि।
एउटा स्टकले कमाएर भएन नि गुरुजी यार, तपाईँ फेरि गुरुजी पनि गुरुजी यस्तो गरिदिनु।
तर फेरि त्यो कुनै आधार पनि छैन नि त, त्यो हो नि त मेन कुरा।
एउटाले कमाएर भयो र भने के यो सबैसँग भए त्यो स्टक त्यसरी बढ्थ्यो र?
तपाईँलाई त्यो समाज लघुवित्त थाहा छ?
ए समाज लघुवित्त त कुनै बेला हजार रुपियाँ पनि नपुगेर तलै थियो, कसैले बेच्न नचाहेर।
सम- सुन्नु न एउटा कुरा, सुन्नु सुन्नु सुन्नु, समाजको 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 सुन्नु सुन्नु, समाजको फ्लोटेड क्यापिटल कति छ तपाईँलाई थाहा छ? Floated share.
हे प्रभु, त्यसको फ्लोटेड सेट नभएर समाजको हजार रुपियाँ हालेको सेयर पनि कति बेलासम्म चाहिँ हजारभन्दा तल बस्यो ल त्यति टाइम पिरियड भन्नुहोस् त तपाईँले ल।
सन्तान सुन्नु न, म भन्दैछु ल सुन्नु, ल सुन्नु, सुन्नु सुन्नु, समाजको फ्लोटेड सेयर भनेको 97 कि 98 हजार हो होइन? अस्ति हेरेको 2500 दाम थियो। अर्डरमा हेरेको मार्केट डेप्थमा तपाईँको अढाई लाख किता चाहिँ तपाईँको अर्डरमा हालेको छ क्या। फ्लोट सेयरभन्दा बढी चाहिँ तपाईँको अर्डर आइरहेको छ क्या। त्यो पनि मल्टिपल मान्छेको होइन, देखाउने गरी कसैको 80,000, कसैको डेढ लाख किता, कसैको 60,000 किता त्यसरी हालेको छ क्या। अनि के छ र समाज लघुवित्तको फन्डामेन्टल हेर्नुभएको छ तपाईँले?
म त अघि नै तपाईँ अलिक ढिलो आउनुभएको छ कि अलि अघि नै मैले त्यही भन्दै थिएँ त। अब एक लाखको एउटा अब यही महाराजको दरबारकै आइपिओ निकाल्न पर्यो। एक लाखको कम्पनी दर्ता गर्नु पर्यो। अनि एक लाख के एक लाख भनेको त कति हजार किता सेयर हुन्छ। अब हजार किता त तपाईँको कम्ती नि प्रत्येक दिन त करिब 10-15 हजार हुन्छ। टोटल सेयर के 10 गुणा सेयरै हुने भएपछि त यसको सेयर मार्केट कहाँ पुग्छ ल भन्नु त ल।
त्यही छोड्दैन एनएफएसकै तपाईँको 29 लाख किता हालिरहेको थियो। जब कि कारोबार भोल्युम हेर्दाखेरि जम्मा 1 लाख किता भयो आज।
यो दिगो होइन के, यो दिगो होइन के।
त्यही त किन गरायो त त्यस्तो भनेको मैले भनेको क्या तपाईँलाई भनेको।
होइन गरायो, गुजो देखायो, पैसाको दम देखाइदियो कसैले, कसैले देखाइदियो।
पैसा भयो बढायो। पैसा भयो बढायो। अब मैले मसँग छ।
हामी इमेच्योर मार्केटमा छौँ, इमेच्योर मार्केटमा छौँ।
अनि यहाँ एउटा कुरा एउटा गफ क्या एउटा सुन्नु न एउटा गफ क्या फिलरजी सुन्नु है एउटा गफ क्या अनि अनि सुन एउटा गफ भन्छु है म यहाँ।
तपाईँ
अनि मान्छेले कस्तो कुरा गर्छन् भन्दाखेरि एनएफएसमा कसैले 15 लाख किता 10 लाख किता हालिदियो अरे होइन। अब 10 लाख किता त त्यसै त हालेन होला नि भन्छन् क्या। 10 लाख किता कोहीसँग छ भने त दियो दिन्छ होला नि, दियो भने त्यसले किन्नु पर्दैन भन्छन् क्या। त्यसले 300मा हुँदादेखि आफूसँग कति किता छ, अरूसँग कति किता छ अनि कति बटुलेपछि कति बाँकी रहन्छ भनेर नबुझी त्यत्रो पुर्याउँछ होला र। त्यो चाहिँ हाँस उठ्छ क्या मलाई सबैभन्दा। हो कि होइन भन्नु त? अनि माथि पुगेपछि जति हाल्यो भने त्यही त हो।
ए जोगीजी, तपाईँ ड्राइभर होइन यार, मैले बुझिसकेँ, तपाईँ ड्राइभर होइन।
म खले हो।
हुँ?
खले हो क्या म। खले पनि होइन म।
खले नि।
म त काउन्टरको टिकट काट्ने मान्छे मात्रै हो।
अनि काउन्टर टिकट काट्ने त खले भन्दा त ठुलो मान्छे भयो त।
कहाँ खले हुन्छ? काउन्टरको टिकट काट्ने स्यालेरी खान्छ बस्छ, म त्यही मान्छे हो। उसलाई व्यापारको पनि मतलब हुँदैन, कति टिकट बिकाउँछ, सेल्स टार्गेट दिन्छ ब्याङ्कको पिएमले दिए जस्तै। उसले टिकट बेच्छ, स्यालेरी थाप्छ, त्यही हो।
अनि त बिएमलाई त घर घरै कुदा त।
कुदाउँछ नि त, कुदाएर पनि कहाँ मान्छे घरमा भेटिँदैन, सबै विदेश चलिदिन्छन् अनि कसलाई पक्रेर ल्याउनुहुन्छ तपाईँले छोरोलाई? छोरो नाबालक छ अरे अनि त्यस।